हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to new vlog. आजको दिन चाहिँ हैन एकदम स्पेशल हुन गइरहेको छ, किनकि आज के हामी पानीपुरी च्यालेन्ज गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ सुषमा दिदी, भान्जा, मम्मी र प्रसिद्ध। अब हामी चाहिँ आलु उसिनेर बस्दै थियौँ। अब सुषमा दिदीहरू पनि हैन उता घरबाट मैले लिएर आइसकेँ। अब हामी चाहिँ यहाँ के भइरहेको छ हेर्न जाँदैछौँ। दिदी हेलो भान्जे, अनि आज तिमीले पानीपुरी चाहिँ कतिवटासम्म खान सक्छौ?
हेलो।
अनि वान पानीपुरी इक्वल टु 1000 रुपिज हो नि।
हो,
कतिवटा सक्छ त्यसो भए?
मैले के
मैले
झन् धेरै सक्छ है। ओके, त्यसो भए सुषमा दिदीले कतिवटा खान सक्नुहुन्छ पानीपुरी?
मैले 10वटा।
10वटा सक्नुहुन्छ। 10,000 रुपियाँ लाने त टार्गेट छ हजुरको। त्यसो भए भान्जेको कति टार्गेट छ? कति हजार रुपियाँ लिएर जाने?
मेरो कति।
मैले त 20,000।
20,000। 20वटा खान सक्छ। अब चाहिँ होइन यहाँ चाहिँ हामीले चाहिँ पानीपुरी बनाउन गइरहेको छौँ। सुषमा दिदीले 10वटा सक्नुहुन्छ अरे, हाम्रो भान्जेले चाहिँ 20वटा खान सक्नुहुन्छ अरे। अनि प्रसिद्धले कतिवटा सक्छ खानालाई? कतिवटा खान सक्छ तैँले पानीपुरी?
हेरौँ अब कतिवटा हुन्छ।
अब हामी चाहिँ होइन यहाँ तताउँछौँ। अब मम्मीलाई सोध्छु है, मम्मीले चाहिँ कति खान सक्नुहुन्छ त्यो अनुसारको मेरो चाहिँ आज पैसा खर्च हुँदो रहेछ भन्ने बुझ्नुपर्छ। मम्मी हजुर कतिवटा पानीपुरी खान सक्नुहुन्छ?
20वटा।
20वटा खाएपछि 20,000 रुपियाँ पड्काउने चान्स छ। मम्मीले चाहिँ होइन 20,000 पड्काउने चान्स छ आज है। तिमीले चाहिँ के लिएर आएको त नि हामीलाई कसैले?
मैले यहाँ लिएर आएको चिनी।
चिनी, यो के गर्ने नि चिनी चाहिँ?
चिनीले मैले हजुरहरूलाई के लेमन पानी खुवाउँछु।
निम्बु पानी बनाएको
ए
अनि अर्को छ निम्बु, अनि अर्को छ कपुर।
ए कपुर, कपुर पनि खान्छ र?
कपुर हाल्ने होइन कि यसलाई बस्न दिनलाई हो।
हो र? ए
ए
भान्जाले चाहिँ हामीलाई होइन यहाँ गिफ्ट लिएर आइदिनु परेछ, चिनी र निम्बु पानी। Thank you भान्जे।
मैले बनाएँ। Thank you.
तिमीले चाहिँ welcome भन्ने।
Welcome.
भान्जाले चाहिँ मलाई चाहिँ होइन यो लिएर आइदिनु भएको रहेछ। अब हामी चाहिँ यो खानातिर लाग्छौँ। अब ल भान्जाले आफैले बनाउने हो?
अब
ल तिमीले बनाउन त्योतिर लाग त्यसो भए। भान्जाले आफैले बनाएर खुवाउनुहुन्छ अरे। भान्जालाई चाहिँ के के चाहियो?
तिमीले दुईजना
वान वाटर,
वाटर बोतल, यहाँ वाटर हामीसँग, यहाँ जार चाहिँ म राखिहाल्छु।
वाटर
अनि
होइन,
एन्ड चिनी
चिनी, अनि
अनि निम्बु।
हामीसँग छ पानीपुरी, पानीपुरी है 2 प्याकेट। र यसको एमआरपी रहेको छ 70 रुपियाँ र यसको ग्राम रहेको छ 150 ग्राम। र यो चाहिँ प्रडक्सन रहेको छ 2026 2 महिना 24 गते चाहिँ यो प्रडक्सन भएको रहेछ। आज चाहिँ हामीले चाहिँ यही दुईवटा ट्राई गर्न जाँदैछौँ। अब भान्जाले चाहिँ हाम्रो के बनाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो अरे? लेमन पानी होइन? ओके ल हामी चाहिँ अब पानी बनाउनुतिर लाग्यौँ। सुषमा दिदी र प्रसिद्धले चाहिँ यहाँ त्यहाँ आलु छोडाएर बसिराख्नु भएको छ। यो चाहिँ हाम्रो स्प्राइटको बोतलमा पानी राखेका थियौँ तर जमिसकेछ, त्यही भएर हाम्रो चाहिँ यो निम्बु पानी बनाउने भन्ने कुरो चाहिँ होइन थोरै पोस्टपोन हुन गयो। एकछिनमा हामी सुरुमा पानीपुरी बनाउँछौँ भान्जा, अनि त्यो पछि निम्बु पानी बनाउनुतिर लाग्छौँ।
एकछिन घाममा लगाएर राखिदेऊ त।
हुन्छ हुन्छ, हामी चाहिँ एकछिन घाममा लगाएर राख्छौँ, अनि त्यो पछि यो पानी हल्का पग्लिन्छ होला, त्यो पछि चाहिँ हामी ट्राई गर्छौँ। यहाँ चाहिँ अब प्याज र आलु मुसिराख्नु भयो सुषमा दिदीले। मसला चाहिँ मिठो हुनु पऱ्यो दिदी, अरू जे भए पनि।
के भयो?
गजब गरिरह प्रसिद्धले फेरि होइन, मोमो मसला हालिदिएर पानीपुरीमा। हुन्छ, मिठो हुन्छ यसले यो हाल्यो भने। कुन मसला हो देखाउ त?
एकदम मिठो हुन्छ, एकदम मिठो हुन्छ कि हामीले ट्राई गऱ्यौँ।
हो ट्राई गर्नुभयो हजुरले?
अब गरिन्छ।
अब ट्राई एक्सपेरिमेन्ट गर्ने होइन, फुडमा सधैँ नि एक्सपेरिमेन्ट गर्नुपर्छ होइन, त्यही भएर मोमो मसला पानीपुरीमा राखिदिँदै गइरहेका छौँ हामी।
अब बाबु, अब खुर्सानी मसिनो बनाएर काट। अनि उस्तो छैन नि धनियाँ।
धनियाँ छ। अब चाहिँ हामीले होइन यो पानीपुरी चाहिँ फुराउनतिर लाग्यौँ है।
हाल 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 हाल
सबै हालिदिउँ
भ्याउने भएन।
भान्जा? निम्बु पानी बनाउनलाई हाम्रो पानी पनि पग्लिसक्यो होला, पानी लिएर आउनु त। के अरे नुन पनि राख्ने र सुषमा दिदी?
अँ, नुन राख्ने, निम्बु पानीमा त नुन राखेको मिठो हुन्छ नि।
मिठो हुन्छ र?
अझ पिरो पनि पानी मिठो हुन्छ। अँ।
हुन्न, बिरो नुन भयो भने मिठो हुन्छ, सेतो नुनले मिठो हुन्न के।
हुन्न रे। त्यही भएर हामी चाहिँ भान्जाको रेसिपी हो त्यो सबै, अनि भान्जाले बनाउँदै हुनुहुन्छ त भनेपछि हामी
अनि बुवाले त्यही हालिदिन्छ, हाम्रो बुवाले। अनि
रेसिपी छैन क्या बुवाको।
बुवाको रेसिपी हो। ल अब हामी चाहिँ यसमा चाहिँ होइन अब निम्बु पानी बनाउँछौँ है। चिनी कति हाल्ने? सबै हाल्ने हो? होइन त्यो धेरै हुन्छ होला भान्जा बाबु। ल
यति राख।
थोरै राखेर ल ल तिम्रो रहर पुरा गरिदियो ल।
अहिले चाहिँ अब हामीले बिरेनुन पनि मिक्स गर्यो होइन। यो चाहिँ टोटल्ली पुरै भान्जाको रेसिपीमा बन्दैछ।
अब बिरे नुन हालेपछि मिठो बन्छ, सेतो नुन हालेपछि मिठो हुन्छ के।
ए बिरेनुन हालेको चाहिँ मिठो हुन्छ।
हुन्छ।
हामी चाहिँ तिमीले दहीपुरी चाहिँ खान किन मन लाग्यो भान्जे?
मिठो लाग्छ।
मिठो लाग्छ? के भयो अरे?
हेर्नु,
छाता, छाताको सिङ रहेछ होइन, यहाँ चाहिँ छाताको सिङ रहेछ। तिम्रो यस्तो छाता छ कि छैन? हाम्रोमा चाहिँ अहिले होइन नयाँ कन्टेस्टेन्टहरू आउँदै हुनुहुन्छ है। नयाँ कन्टेस्टेन्टहरू कहाँ आइपुग्नु भयो? यहाँ ढोका चाहिँ खुल्ला गरेर राखेको उहाँहरूको लागि। के भयो भान्जे? नयाँ कन्टेस्टेन्टहरू होइन? नमस्ते।
नमस्ते हजुर।
जी गर्ने भन्यो भने तिमीले?
चस्मा लगाएर मलाई नदेखेको क्या?
हेलो सुनिता, सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
कम्पिटिसनको लागि चाहिँ पानीपुरी बन्दैछ हाम्रो। जित्ने महानुभावहरूले चाहिँ होइन एक प्लेटमा चाहिँ 10वटा राख्ने छौँ हामीले। जित्नेले चाहिँ 5000 रुपियाँ ट्याक्क लिएर जान पाउनुभयो। सुनिताले 5000 पाएपछि के गर्छौ?
म चाहिँ सपिङ गर्छु।
अनि सुषमा दिदीले नि?
मैले पनि सपिङ गर्छु भाइ।
अनि भान्जाले चाहिँ के गर्नुहुन्छ?
म यहाँ क्यामराम्यान बनेर बसेको अनि मैले त जे गरे पनि हुन्छ।
ल ल,
मामालाई सहयोग गर्छु भन न।
मामालाई चाहिँ
म भुड्कीमा हाल्छु अनि ब्याङ्कमा जम्मा गर्छु, त्यति हो। ल यता
हाम्रो पालामा हामी दौडिहाल्थ्यौँ 5 रुपियाँ पाएपछि बसेर।
5000 त हाम्रो हुनै हुन्थेन नि, 5 रुपियाँ हो हामीलाई।
5 रुपियाँ पाएपछि दौडिहाल्थ्यौँ के। यहाँ के छ?
हाम्रोमा तपाईँहरूको त किनेर खाने ठाउँ दौडिनु भयो, हाम्रो त किनेर खाने ठाउँ पनि थिएन है।
बस्थ्यो।
बच्थ्यो पैसा।
अङ्कलको हात के भयो?
यस्तो भयो क्या।
यस्तो भयो भन्नु न त, ब्लगमा भन्नु, ब्लगमा भन्नु न त।
के भएर भयो तिमीले सोध्ने?
के?
हेर्नु त भन्नुभएकै होइन। के अरे हजुरले के हजुरको हात कसरी भाँचियो?
जाने हो
मेरो हात फुटसल खेल्दा भाँचियो।
के बस्छौँ नि।
अङ्कलको हात चाहिँ फुटसल खेल्दा हात भाँचेको रहेछ।
अब चाहिँ होइन हाम्रो पानीपुरी च्यालेन्ज चाहिँ सुरु हुन गइरहेको छ है। भान्जे र म चाहिँ मेरो भिडन्त छ, मसँग चाहिँ यहाँ पैसा रेडी छ। सबैभन्दा सुरुमा भान्जे र मेरो होइन, अब मैले जितेँ भने चाहिँ होइन भान्जेले चाहिँ पैसा पाउनु भएन र भान्जेले जित्नु भयो भने चाहिँ यो पैसा पाउनुहुन्छ।
सुनिताको त्यसमा बोलाउनु पर्यो है। यहाँ मेरोमा
सुरुमा चाहिँ भान्जेको र मेरो सुरु हुन्छ।
ल
हामीसँग यहाँ पैसा है ल भान्जे, जसले जित्छ यो पैसा चाहिँ होइन ट्याक्क समाउने हिँड्ने है।
ल
दही खाने र पानीपुरी मात्रै खाने?
दहीपुरी हो कि पानी हाल
दही खाने?
दही पनि हाल्नु।
नहाल्ने।
3 2 1 गो।
गो।
ए ल
आखिर भान्जाले जित्छन् जस्तो छ प्रज्वललाई।
अन्त नि 3 भर्सेस 4 है त, तिनवटा र चारवटा।
ल ल ल ल, आखिरमा विनर कृतिक, विनर कृतिक, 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 कृतिक,
छिटो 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 कीर्ति छिटो खाऊ।
खाऊ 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 खाऊ।
मिलाने मिलाने, कृतिक, कृतिक।
कीर्तिको अब अर्को झ्यापझुप खाइयो ल। अनि त्यो पानी हेर, गएन आज।
खाऊ।
ल खाइयो।
मुखमा कसको हुन्न है त्यो, फेरि मुखमा भर हुन्न।
मुखमा निल्नुपर्छ है, मुखमा निल्नुपर्छ। पट्टै गरेर म त्यहाँ
ए
आरामले।
आरामले आरामले।
बिस्तारै
त्यो मान्छे
या ऊ भयो।
मुखको सक्न पर्छ है त्यो, भ्याएर नि हुन्न।
कस्तो गाह्रो परायो कि यिनीहरूले। मामा सकिसक्यो।
भयो भयो
ओहो भान्जा बेसनमा
बेसनमा जाऊ, बेसनमा।
होइन, के छैन,
खान सक्यो,
हुन्न हुन्न।
तिमीले चाहिँ होइन राम्रो खेल्यो होइन, त्यही भएर तिमीलाई चाहिँ 2000 रुपिस चाहिँ मेरो तर्फबाट है।
भ्याइयो अब च्यालेन्ज।
यो पैसाको चाहिँ के गर्छौ अब तिमीले?
सपिङ गर्छु,
सपिङ के के किन्ने? सपिङमा चाहिँ
खेलाउने कुरा।
खेलाउने कुरा किन्ने। ल खेलाउने कुरा जाँदा नि हामीले छुट्टै भ्लग बनाउनु पर्छ है। ल अब चाहिँ हाम्रो नेक्स्ट कम्पिटिटर भनेको सुषमा दिदी र प्रसिद्ध बिच।
पछि बिच के
सुनिता दिदी
तिनजना ल।
ल तिनजना ल।
ल तिनजना। अब चाहिँ यहाँ प्रसिद्ध, सुषमा दिदी र सुनिता बिच होइन कम्पिटिसन हुन गइरहेको छ। पानी रेडी 1 2 3 स्टार्ट।
यो खाइ
प्रसिद्ध चाहिँ होइन पुरा अगाडि सुरुबाट होइन जङ्गिएर खान सुरु गरिसक्यो है। मान्छे कसले जित्छ होला?
सानीमाले एउटा खाइदिएँ मैले।
सानीमाले जित्नुहुन्छ है। ल सानीमाको
सानीमाले
है त। ल सुनिताको 1 2 3 4 5, 1 2 3 4 5 6 7 8। प्रसिद्धको 1 2 3 4 5 है। सुषमा दिदी चाहिँ सबैभन्दा लास्टमा हुनुहुन्छ, सुनिता चाहिँ अगाडि अगाडि बढिराख्नु भएको छ। यहाँ चाहिँ पैसा चाहिँ होइन यहाँ ट्याक्क बसेर जसले जित्छ त्यसले फुत्त तान्छ हिँड्छ।
सानीमा छिटो छिटो।
सकिनँ
प्रसिद्धले यहाँ अगाडि अगाडि बढिसकेको छ प्रसिद्ध है।
ल ल ल सानीमा ल ल ल
तिम्रो जस्तो
सकिनँ म त।
पछि फिनिस्ड।
प्रसिद्ध ल हेर त विनर। ल पानी पनि सक्नुपर्छ है, पानी नि यहाँ रहेछ, पानी नि सक्नुपर्छ।
पानी सक्नु, पानी सक्नु त हुन्न।
ल
ल ल सानीमा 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 सानीमा
ओए ल प्रसिद्ध फर्स्ट सेकेन्ड छ है मुखमा। ल प्रसिद्धको मुख देखा। अब यो 5000को विनर रहेको छ प्रसिद्ध। ल प्रसिद्धले अब के गर्छ यो पैसाले चाहिँ?
म क्या र मम्मी लानु।
ल ल प्रसिद्धले चाहिँ मम्मीलाई ल्याएर दियो है पैसा। ल
कान्छो छोरो अझै भाइ नि।
अब सुनितालाई चाहिँ हाम्रो तर्फबाट चाहिँ होइन एकदम राम्रो खेल्नुभयो, तर जित्न चाहिँ सक्नु भएन हजुरले चाहिँ होइन, के भन्नुभयो?
ल मम्मीको र
एकदम दुखी छु, 5000 जित्न सकिनँ।
सुषमा दिदी
अझ खाँदैछु।
अझै खान सक्नु भएन। विनर रहेको छ सुरुको म रहे पनि भान्जालाई मैले चाहिँ हल्का कम्पन्सेसन एमाउन्ट दिएँ।
Meanwhile.
हाम्रो चाहिँ यहाँ अब चटपट बन्दैछ। सुषमा दिदी चाहिँ होइन स्पेसल कुक आजको।
इन्सुरेन्सको काम छोडेर अब लेक साइडतिर भेटिँदै हुनुहुन्छ छिट्टै।
बरु दिदी है हजुरले त होइन हामीले यस्तै बनाएर बेच्यो भने कति फाइदा हुन्छ होला दिनमा? पानीपुरी कति पर्छ नि अहिले?
फुडमा कति फाइदा
हो इन्सुरेन्सको कमाइ भन्दा चटपटमा फाइदा, आफ्नो बिजनेस भयो नि त होइन, आफै मालिक भइयो।
छ नि।
डेली डेली पैसा पाइन्छ,
अनि के अरे
डेली पैसा पाइन्छ।
डेली पैसा त पाइन्छ,
इन्सुरेन्समा महिनामा एकचोटि आउँछ।
मलाई दिनु न यो ल्यापटप।
लिएर जानु लिएर जानु। तर यो ल्यापटप भनेको चाहिँ होइन यो चाहिँ मेरो सबैभन्दा पुरानो के, लगभग छ नि तिम्रो लगभग कति वर्ष अगाडि भन्दाखेरि जन्मेकै थिएन यो ल्यापटप मसँग हुँदाखेरि। तर अहिले चाहिँ यो ल्यापटप चाहिँ त्यस्तो वर्किङ कन्डिसनमा चाहिँ छैन। तर म चाहिँ तिमीलाई कुनै दिन छ नि ल्यापटप चाहिँ म तिमीलाई अवश्य दिने हो। अहिले चाहिँ मैले फेरि चटपट खानतिर लागेँ है। आजको दिन चाहिँ होइन हामीले चाहिँ खाएको खाइ भयो कि अब यति खाइसकेपछि होइन म त बेलुकी त केही पनि खाँदिनँ। अब यति चटपट खाएर म चाहिँ सुषमा दिदीहरूलाई छोड्न जान्छु कि भाइलाई पठाउँछु।
Meanwhile.
अघि पानीपुरी र चटपट हानेर घरमा म चाहिँ आइसकेको छु यहाँ बरपिपल रिसोर्ट भन्नेमा। मसँग हुनुहुन्छ सरोज। हजुरले योभन्दा अगाडिको भ्लगमा देखिसक्नु भएको छ उहाँलाई। हामी त्यो दिन ज्यान बचाएर होइन पानीबाट ज्यान बचायौँ।
एकदम फेरि उहाँ वरिष्ठ दाइलाई चाहिँ यता हेलो हेलो सबैलाई नमस्ते।
दाइ हाम्रो दाइ हुनुहुन्छ यहाँ है। अब हामी चाहिँ यहाँ बरपिपल रिसोर्टमै हो साथी। आज हामी यहाँको चाहिँ अब यहाँको भाइब्सहरू म देखाउने छु हजुरहरूलाई। हामी चाहिँ भित्र लाग्यौँ, अब चेक इन हुँदैछ। यो चाहिँ हाम्रो रुम है, यहाँ पेन्टिङ रहेछ सिधै आउने बित्तिकै। र यो चाहिँ डबल बेडरुमको रुम हो है, हामीले डबल बेडरुमको रुम दिएका थियौँ। अब हजुरहरूलाई चाहिन्छ भने होइन सबै कफी सफीहरूको इन्टेरियर पनि सबै रहेछ। र हामी चाहिँ अब यहाँभित्र वासरुमतिर लाग्दैछौँ। हाम्रो चाहिँ यो बरपिपलबाट चाहिँ होइन यस्तो देखिँदो रहेछ है भ्यू चाहिँ। अनि यहाँ चाहिँ स्विमिङ पुल छ ट्याक्क।
डाइरेक्टै त हो नि।